छ नि बस्ने ठाउँमा नेचरको अगाडि हेर्नुहोस् त, सरर यहाँ मिलेर चिलले बस्ने ठाउँ। पार्क घुम्न मन छ भने केही नगर्नुहोस्, खालि हाम्रो भिडियो हेरेर बस्नुहोस्, हामी घुमाउँछौँ तपाईँहरूलाई पार्कमा। दर्शक महानुभावहरू, यहाँहरूलाई सदा चाहिँ एज युजल हाम्रो भ्लगमा फेरि नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ नि रमेश भाइ र म दोहाको यहाँनिर म्युजियम छेउमा घुम्न आएको थियौँ। सो उक्त आज छुट्टीको दिनमा घुम्न आउँदाखेरि सो यो घुमेको पनि एउटा सानो मनोरम दृश्यहरूको भिडियो किन नबनाउने भनेर चाहिँ नि भाइले एकदम तमतार भएर खिचिरहेको हुँदाखेरि सो आजको भिडियो पनि हामीले अपलोड गरिदिएको छौँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया सानो कमेन्ट चाहिँ राखिदिनु होला। सो हामीसँगै घुमेको दृश्यमा तपाईँहरूलाई पनि लगेर जाँदैछौँ है त, आउनुहोस्। ल, यो के को रुख हो बा, यस्तो दामी रुख छ। यो रुखहरू त एकदम एक्सपोर्ट गरेको रुखहरू, यो बनावटी रुखहरू यत्तिकै ल्याएर रोपिएको रुखहरू छ। यहाँनिर त बोट बिरुवा त खासै नै हुँदैन हुन त, त्यही पनि यहाँनिर नेचरप्रति चाहिँ एकदमै ध्यान दिएर यहाँनिर हेर्नुहोस् त, यसरी यो के को रुख हो यसरी ल्याएर राखिदिएको छ। अनि यो हरियालीले एकदमै आर्टिफिसियल भए पनि मनमोहक चाहिँ बनाइ नै हाल्दो रहेछ। सो हामी पनि यही हरियाली देख्नलाई नै इच्छुक भएर चाहिँ हामी यो पार्कमा घुम्न आएको छौँ। सो आजको भ्लग यसै पार्कलाई विशेष कन्टिन्यू रहेको छ है त, कृपया। सो फेरि मनमोहक अर्को पार्कमा हाम्रो इन्ट्री भएको छ, हेर्नुहोस् त बा। I love the nature by the way है। यहाँको नेचर चाहिँ एकदमै मनमोहक छ, चराचुरुङ्गीहरू यताउति बाफ्रे हेरेर पुरा एकदमै मनै प्रफुल्ल हुने खालको छ। सो तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्दैछ हेरेर कृपया कमेन्ट दिन चाहिँ नछोडिदिनु होला। हामी यो घुमिसकेका छैनौँ अझै, हाम्रो क्यामेराले जहाँसम्म भ्याएसम्म हामी तपाईँहरूलाई यो एकदमै हरियाली वातावरणको भिडियोहरू राखिदिइरहेका छौँ। सो एज युजल अलिकति हाम्रो ग्यापिङले गर्दाखेरि गर्मीको समय पनि छ, त्यो गर्मी भएकोले गर्दा कन्टिन्यू हामीले भ्लग बनाउन पाइरहेको थिएनौँ। त्यसको अलावा पनि आज चाहिँ समय निकालेर यो भ्लगै बनाउने भन्ने विशेषले चाहिँ हामी यहाँनिर घुम्न आएको। एकदमै चराचुरुङ्गीहरू पनि धेरै यहाँनिर बसेको रुखमाथि, अनि त्यहाँबाट त्यस्तै मनोरम पनि। आहा, यो के को रुख हो भाइ यार, यत्रो जटारै छ है। it's kind of lovely though। धेरै बसेर पार्क घुम्न मन छ भने केही नगर्नुहोस्, खालि हाम्रो भिडियो हेरेर बस्नुहोस्, हामी घुमाउँछौँ तपाईँहरूलाई पार्कमा। किनकि हामीले घाम पानी पसिना केही भनेको छैन। म एकदमै भिजिरहेको छु यहाँनिर, यही भिडियो बनाउनुको लागि एकदमै भिजिरहेको छु। त्यही भिजी भिजी पनि हामीले भिडियो बनाउने काम छोडेकै छैन र कन्टिन्यू गरि नै रहेको। सो हाम्रो भिडियो पनि बनिरहेको छ। हामी जे जस्तो भए पनि हामीसँग अहिलेको दिनमा थोरै सब्सक्राइबर होला, तर हाम्रो अथाह मेहनत भनेको कन्टिन्यू रहनेछ। So will see the result one day. यहाँहरूले पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। It's a humble request. So भाइ र म पनि फाइनली यहाँनिर सेल्फी मोडमा आएर हिँडिरहेको छौँ होइन। भाइले चाहिँ अघि एकदमै खिचिरहने काम गरेको हुनाले भाइ निक्लिनु पाएको थिएन।
आजको हालत हाम्रो
सो अब चाहिँ हामी दुईजना पनि यहाँनिर सट्ट एउटा मोडमा चाहिँ अलिकति क्लिपमा भाइ र मेरो टिमवर्क छोटो मिठो यहाँहरू समक्ष हामीले घुमेको राखिदिरहेको छौँ।
एउटा छोटो मिठो अरे के।
कृपया हामीलाई हौसला प्रदान गरिदिनु होला।
Please like and subscribe.
गर्मी त गर्मी नै छ, त्यही पनि यहाँ पनि यस्तो मनोरम पार्क बनाइदिएको छ नि बस्ने ठाउँमा। नेचरको अगाडि हेर्नुहोस् त, सरर यहाँ मिलेर चिलले बस्ने ठाउँ। आहा हा हा, तपाईँहरू यदि दोहामा हुनुहुन्छ भने चाहिँ यो ठाउँमा एकचोटि आउनुहोस्, हेर्नुहोस् कतिको चित्त बुझ्छ। हाम्रो भिडियोले कति देखायो त्यो त हामी भन्न सक्दैनौँ, तर तपाईँहरू आफै you just feel like a wow, तपाईँहरूलाई त्यति रमाइलो हुनेछ। उन त केही छैन, हामी घुम्दैछौँ र तपाईँहरूलाई पनि घुमाउँदैछौँ। कृपया हामी अझै फिनिस भएको छैनौँ, भिडियो सिद्धिएको छैन, अझै दुई चारवटा ठाउँहरू जान बाँकी नै छ, त्यसको पनि भिडियो हाल्नेछौँ। सो किप वाचिङ स्टिल। हाम्रो यात्रा यहाँबाट उता कन्टिन्यू भएको थियो अघि, अब यहाँबाट यता कन्टिन्यू हुँदैछ। त्यो भएर तपाईँहरूलाई उता मात्रै देखाएर भएन, यता पनि देखाउने भनेर फेरि हामी आउँदैछौँ। सो यहाँनिर तपाईँहरूले गाडी देख्न सक्नुहुनेछ। चिल ब्रो, thank you. यहाँनिर आउनुहोस्, अझै धेरै कति छन् कति यस्तो पार्कहरू त यो पार्कमा चाहिँ नि तपाईँहरूलाई बेसिकल्ली तपाईँहरूकै लागि हामीले यो भिडियो बनाएको। सो आउनुहोस्, हामी सँगै जाउँ। सो अब भनेको मेन चिज भनेको हामी अब मेन पार्कमा इन्टर गर्दैछौँ। सो भाइ, how you feeling?
Very good दाजु, आज यहाँ आएर चाहिँ नेचरसँग बाँधिन पाउँदाखेरि धेरै खुसी लागिरहेछ।
हाम्रो रमेश भाइले फेरि अब
अनि योभन्दा अगाडि चाहिँ हामी किन नआए जस्तो लाग्दैछ क्या मलाई चाहिँ।
भाइ क्यामेराम्यान त म फेरि एक्सपर्ट बनाउने भयो नि त, अब यस्तो गर्दै गर्दै भएपछि त दाजुभाइ त यहाँनिर हाम्रो तर मेहनत पनि धेरै छ, हामीले दुःख पनि गर्छ, किन भन्दा यस्तो घाममा हेर्नुहोस् त, हामी नुहाए सरह भएको छ। भाइको झन् टी सर्टको हालत कस्तो भएको छ। Still what I'm feeling I know only, मलाई मात्रै थाहा छ कस्तो फिल भइरहेछ। बट स्टिल हाम्रो यात्रा भनेको टु बी कन्टिन्यू। यतातिर हेरौँ त, आमामामा रमेश भाइ, let's go to that side.
आजको चाहिँ होस्।
यहाँ त नि बाफरे, यो हो नि त, it's just like a wow. यता हेर्नुहोस्, यहाँनिर छ रुखहरू, कति आनन्द। यदि तपाईँहरूलाई
कतारको नेचर चाहिँ दाजु, यहाँ आएर मात्रै थाहा हुँदो रहेछ कि।
घुमेपछि मात्रै थाहा हुने, नघुम्दा थाहा नहुने। सो यहाँ चाहिँ वासरुम रहेछ। So maybe we not allowed to go there. Still हाम्रो यात्रा भने कन्टिन्यू रहेको छ। सो हामी मात्रै होइन, तपाईँहरूलाई पनि घुमाइरहेको छौँ। सो हाम्रो भिडियोमा कृपया बनिरहनु होला। सो यहाँनिर हामीले देखेको एकदम मनोरम दृश्यहरू, wow, just I can say just wow only. म वाउ भन्दा केही पनि भन्न सक्दिनँ। यहाँनिर रहेछ ठुलो ठुलो रुखहरू एन्ड then park. यहाँनिर के के लेखेको छ, सायद भित्र जानु त एलाउ त रहेन रहेछ। भाइ, let's take it from outside itself. विभिन्न प्रजातिको बिरुवाहरू हुर्काइँदो रहेछ यहाँनिर त, विथ the dimension. त्यो बिरुवाको प्रजातिहरू चाहिँ के के छन् त यहाँनिर लेखेर पुरा मजाले हुर्काइँदो रहेछ यहाँनिर। सो हामी यो साइडबाट अगाडि बढ्दैछौँ फेरि। सो कृपया तपाईँहरू पनि हामीसँगसँगै फेरि आउनु होला।
यो चाहिँ के जुट हो कि क्या हो?
यो सानोमा त हाम्रो कलको उयो हुन्थ्यो है।
म चाहिँ जुट जस्तो लाग्दैछ यो।
होइन, नै छैन, होइन होइन, यो अर्कै चिज हो। यो के प्रजातिको त्यो चाहिँ भन्न सकिएन एक्ज्याक्टली, बट यसले पनि म्याच गरेको छ एकदम। हरियाली भनेको एभ्रिथिङ म्याटर्स, जसले ग्रिनरी देखाउँछ त्यो चिजहरूलाई चाहिँ एकदम सबै चिजलाई म्याटर गर्छ। सो यहाँनिर photo session, TikTok, whatever, people are coming for fun चलिरहेछ। सो हामी पनि यात्रा यहाँनिर सर गरिरहेछौँ। सो तपाईँहरूलाई हाम्रो यो आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट लेखिदिन नबिर्सिदिनु होला। तपाईँहरूको सानो सानो सल्लाह सुझावले गर्दाखेरि हामीलाई अगाडि बढ्ने मौका मिल्नेछ। सो यति भन्दै अब स्मल पार्कतिर फेरि हामी जाँदैछौँ। त्यो पार्कमा पुगेर फेरि भिडियो राखेर अनि चाहिँ हजुरहरूसँग बिदा मागिन्छ आजको भिडियोमा। सो नेक्स्ट दिन नेक्स्ट ब्लग अर्को अर्को आउने कार्यक्रम त भइ नै रहन्छ। सो त्यसका अलावा पनि हामी देखाउँदैछौँ तपाईँहरूलाई सुन्दर हरियाली मनमोहक park which are only available inside the Doha है। धेरै टाढो लोकेसन पनि छैन है यहाँ आउनलाई। सो हाम्रो भिडियो कस्तो लाग्यो यहाँले जानकारी पक्कै पनि दिनुहोला। अब भने हामी लगभग अन्त्य अन्त्यतिर आएका छौँ। सो यो भिडियो इन्डिङ गर्दै हामी भनेको आफ्नो लागि केही पिक्चरहरू पनि लिनेछौँ। सो भाइ र मेरो घुमाइ चाहिँ एकदमै चिल भयो। यहाँहरूलाई कस्तो लाग्यो कृपया तपाईँहरूले हामीलाई मेसेज गरिदिनु होला, ताकि आगामी दिनमा अझै सुधार गरेर धेरैभन्दा धेरै राम्रो भिडियोहरू तपाईँहरूलाई पस्किन सकौँ। सो हस् त, आजको दिन सुखमय बितोस्। Have a good day to you all.